बुवाको मृत्यु, त्यसपछि एउटा कागज र त्यही कागजका लागि सुरु हुन्छ एउटा लामो सङ्घर्ष। सुन्दा सामान्य लाग्ने यो कथा वास्तवमा हजारौं नेपाली परिवारको वास्तविक पनि हो। आज कुरा गर्दैछौँ भदौ 26 गते प्रदर्शनमा आउन लागेको नेपाली चलचित्र पेन्सन पट्टाको। शुक्रबार सार्वजनिक भएको यसको टिजर हेरेपछि धेरै दर्शकले एउटै प्रतिक्रिया दिएका छन्, सायद अर्को मन छुने नेपाली चलचित्र आउँदैछ। तर के साँच्चै टिजरले त्यही सङ्केत गरेको हो? पेन्सन पट्टाको टिजर सुरु हुने बित्तिकै दर्शकलाई गाउँघरको वातावरणमा पुर्याइन्छ। भारतीय सेनामा भर्ती भएका नेपाली लाहुरेको जीवन, उनको परिवार, घरभित्रका सम्बन्ध र समयसँगै आउने परिवर्तन। टिजर हेर्दा निर्देशक मावसे गुरुङले भव्य दृश्यभन्दा पनि सामान्य मानिसको जीवनलाई प्राथमिकता दिएको महसुस हुन्छ। अहिले नेपाली चलचित्रमा यही शैलीका चलचित्रले दर्शकको मन जितिरहेका छन्। टिजर अनुसार दयाहाङ राईको बुवाको निधन भइसकेको हुन्छ। अब उनको परिवार एउटा नयाँ समस्यामा फस्छ। बुवाले भारतीय सेनामा जागिर खाएका कारण आउने पेन्सन आमाको नाममा ल्याउनु पर्ने हुन्छ। तर समस्या के छ भने बुवाले पहिले पनि विवाह गरेका हुन्छन् र सरकारी कागजमा अहिले पनि पहिलो श्रीमतीको नाम रहेको देखिन्छ। अब यही एउटा पेन्सन पट्टाले परिवारभित्र नयाँ सङ्घर्ष सुरु गर्छ। सामान्य सुनिने यही विषयलाई चलचित्रले कति गहिराइमा लैजान्छ भन्ने कुरा अहिले नै भन्न सकिँदैन, तर टिजरले कथाको मुख्य आधार यही भएको सङ्केत दिन्छ। के चलचित्र पेन्सनको मात्र कथा हो? सायद होइन। टिजरमा केही अन्य दृश्य पनि देखिन्छन्। लाहुरेहरूको जीवन, गाउँको परिवेश, परिवारभित्रको सम्बन्ध र केही प्रेमका झल्कोहरू। यसले के देखाउँछ भने चलचित्र केवल एउटा सरकारी कागजको कथा होइन, बरु एउटा परिवार कसरी समय, परिस्थिति र सम्बन्ध बीच बाँच्छ भन्ने कथा पनि हुन सक्छ। त्यसैले पेन्सन पट्टा नाम सुन्दा जति सामान्य लाग्छ, कथा त्योभन्दा धेरै ठुलो हुन सक्ने सम्भावना छ। अर्को चासोको विषय दयाहाङ राई हुन्। टिजर हेर्दा अधिकांश दृश्य उनकै वरिपरि घुमेको देखिन्छ। यो राम्रो पनि हो, किनभने दयाहाङ यस्ता ग्रामीण र यथार्थपरक यात्रामा निकै स्वाभाविक देखिन्छन्। तर एउटा पनि प्रश्न उठ्छ, के फेरि उही शैलीको पात्र? पछिल्ला केही वर्षमा दयाहाङले धेरै यस्तै गाउँले पात्र निभाइसकेका छन्। पछिल्लो उनको मृत्यु चलचित्र पनि चल्न सकेन। त्यसैले यो चलचित्रमा उनको पात्रमा नयाँपन कति छ भन्ने कुरा चलचित्र रिलिज भएपछि मात्रै थाहा हुन्छ। अलिकति टिजरको कमजोरी पक्ष पनि कुरा गरौँ। यदि टिजरलाई मात्र हेर्ने हो भने एउटा कुरा अलिक कमजोर महसुस हुन्छ, त्यो हो क्युरियोसिटी। धेरै राम्रो टिजरले दर्शकलाई अन्त्यमा एउटा प्रश्न छोड्छ, अब के हुन्छ, यो पात्र वास्तवमा को हो, अन्त्यमा के मोड आउला। तर पेन्सन पट्टाको टिजरले भावनालाई बढी जोड दिएको छ जस्तो देखिन्छ। सायद निर्देशक मावसे गुरुङले मुख्य क्लाइम्याक्स पूर्ण रूपमा लुकाउन खोजेको हुन सक्छन्। यदि यस्तो हो भने यो राम्रो निर्णय पनि हुन सक्छ। टिजर सार्वजनिक भएको केही घण्टामै यसको कमेन्ट सेक्सन हेर्दा अधिकांश प्रतिक्रिया सकारात्मक देखिन्छन्। धेरैले टिजरको स्वाद मन परेको बताएका छन्, कतिले दयाहाङको प्रशंसा गरेका छन्, कतिले चलचित्रले आफ्नो परिवारको कथा सम्झाएको प्रतिक्रिया पनि दिएका छन्। यसले एउटा कुरा देखाउँछ, टिजरले कम्तीमा दर्शकसँग भावनात्मक सम्बन्ध बनाउन भने सफल भएको छ। अर्को रोचक कुरा के छ भने चलचित्र प्रदर्शन अघि नै बेलायत र हङकङका लागि यसको प्रदर्शन अधिकार बिक्री भइसकेको छ। यसले विदेशमा रहेका नेपाली दर्शकमाझ पनि चलचित्रप्रति चासो रहेको देखाउँछ। त्यसमाथि चलचित्रको नाम पनि फरक छ। पेन्सन पट्टा भन्ने नामले नै धेरैलाई आखिर कथा के हो भन्ने जिज्ञासा पैदा गराउन सक्छ। समग्रमा भन्नुपर्दा पेन्सन पट्टाको टिजरले कुनै ठूलो सस्पेन्स दिएको छैन, तर एउटा सामान्य परिवारको असामान्य सङ्घर्ष देखाउने सङ्केत भने स्पष्ट देखाएको छ। यदि चलचित्रले यही भावनालाई अन्त्यसम्म बलियो रूपमा प्रस्तुत गर्न सक्यो भने पेन्सन पट्टा धेरै दर्शकको मन छुने नेपाली चलचित्र बन्न सक्छ। यदि कथा नयाँपन दिन असफल भयो भने यो दयाहाङ राईको अर्को सामान्य ग्रामीण पारिवारिक चलचित्र बनेर सीमित हुन सक्छ। अब सबैभन्दा ठुलो प्रश्न यही हो कि पेन्सन पट्टाले टिजरले जगाएको आशालाई पर्दामा पनि कायम राख्न सक्छ? यसको उत्तर भने भदौ 26 पछि मात्र थाहा हुनेछ। टिजर हेरिसक्नु भएको छ भने पेन्सन पट्टाप्रति तपाईँको प्रतिक्रिया के छ कमेन्टमा लेख्न भने नबिर्सिनुहोला।